नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, साथै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ। भोल्युम हेर्ने हो भने निकै कमाएको छ एभरेज भोल्युम भन्दा पनि। र बजारलाई समग्रमा हेर्ने हो भने यो सपोर्टको एरियामा केही साइडवेज बसेको देख्न सकिन्छ। 3 दिन लगातार यही एरियामा रोकिएको छ र भोल्युम लगातार घटिरहेको छ भने यसले अब बजार यो एरियाबाट केही बाउन्स ब्याक हुन्छ अथवा रियाक्सन देखाउँछ भन्ने देखाइरहेको छ। तर हाम्रो देशको राजनीतिक अवस्था बिग्रिरहेको र राजावादीहरूले आन्दोलन गर्ने र यो व्यवस्था नै ढाल्ने तरिकाको कुरा गरिरहेकोले बजारमा चाहिँ केही लगानीकर्ताहरू डराएको स्पष्टै देख्न सकिन्छ। तर पनि यो सपोर्टको एरियाबाट केही रियाक्सन हुन्छ कि भनेर बजारमा भोल्युमले चाहिँ देखाइरहेको छ। त्यसैले हामीले अब यो एरियामा डराएर बेच्नुभन्दा पनि यसमा चाहिँ केही पुलब्याक हुँदाखेरि चाहिँ त्यो रणनीति बनाउँदा हुन्छ। र बजारले चाहिँ यो माथिल्लो एरियालाई जुन यो 2780 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भनेपछि त्यसपछि हामी अझै कन्फिडेन्टका साथ लगानी गर्न सक्छौँ र समग्रमा अहिले बजार वेट एन्ड सीमै छ भनेर भन्न सकिन्छ। र अहिलेका लागि बजारमा चाहिँ हामी एग्रेसिभ हुनुभन्दा पनि हामीले सेलका लागि चाहिँ बजारलाई हेर्नु राम्रो हुने देखिन्छ। र अब बजार विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यही हेरौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला बजारको सामान्य जानकारी लियौँ। आज बजार 7.66 अङ्कले घट्न गई 2697.04 अङ्कमा बन्द भएको छ भने इन्ट्राडे ग्राफलाई हेर्ने हो भने पनि बजार लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 86वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 153वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने पनि आज अधिकांश सब इन्डेक्सहरू घटेरै बन्द भएका देख्न सकिन्छ, रेड नै छन् भने एउटा अदर इन्डेक्स भने झिनो अङ्कले वृद्धि भएको देख्न सकिन्छ। र समग्रमा बजारमा सेलरहरू हाबी छन् भन्ने स्पष्टै देखिरहेको छ। र आजको मार्केटमा टप गेनर भने एमएलबिएसएल, एचपिपिएल, बिइडिसी, पिपिसिएल, डिएचपिएल लगायतका कम्पनी रहेका छन् भने टप लुजरमा अथवा सबैभन्दा बढी गुमाउनेमा एसएलबिएसएल, आरएचजिसिएल र आरएमएफ1, युएसएचइसी, एसपिएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र तपाईहरूले के बुझ्नुपर्छ भने यो जुन अन्तिम मिनेटमा सर्किट लगाउँछन् त्यो कम्पनी चाहिँ एग्रेसिभ डिस्ट्रिब्युट हुँदैछ, हामीले यो चाहिँ बेच्नुपर्छ भन्ने तरिकाले हेर्नुपर्छ है। र आज टप टर्नओभर भने एचआरएल, जिएचएल, एनआरआइसी, एलआइसिएन, एनएबिबिसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एचआरएल, जिएमएलआई, जिएचएल, एलआइसिएन, एनआरआइसी लगायतका कम्पनीको भएको छ भने टप भोल्युम पनि जिएचएल, एचआरएल, पिपिसिएल, एचआइडिसिएलपी, निफ्रा लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्ब 34 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 82,37,902 कित्ता सेयरको कारोबार भएको छ भने 50,834वटा ट्रान्जेक्सन भएका छन् र 313वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। र बजारलाई अब विभिन्न इन्डिकेटरहरूबाट हेर्ने हो भने एडीबाट बजारलाई हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको अहिले मिड ब्यान्डलाई ब्रेकडाउन गरेर लोअर ब्यान्डमा आउँदैछ भने लोअर ब्यान्डमा केही सपोर्ट लिएर केही पुलब्याक भयो भने हामीले रिस्क मिनिमाइजका लागि हेर्न सक्छौँ भन्ने तरिकाले बजार अगाडि बढिरहेको देख्न सकिन्छ। र इचिमोको क्लाउडबाट बजारलाई हेर्ने हो भने बजारमा क्लाउडभन्दा बजार माथि नै रहेको छ, तर पनि त्यस्तो कन्फिडेन्ट भइहाल्नुपर्ने अवस्था छैन। समग्रमा बजार के छ त नेगेटिभ नै रहेको देख्न सकिन्छ। अलिकति राजनीतिक अवस्था बिग्रिरहेकोले बजार चाहिँ बढी गहिरिएर लगानीकर्ताहरू कन्फिडेन्ट लुज गरिरहेको स्पष्टै देखिन्छ। र एमएसिडीबाट बजारलाई हेर्ने हो भने सेल सिग्नल भ्यालिड नै रहेको छ। एमएफआईबाट हेर्ने हो भने स्मार्ट मनीको एक्जिट देखाइरहेको छ। आरएसआईबाट हेर्ने हो भने सपोर्टको नजिक आइरहेको छ भने यो एरियाबाट केही पुलब्याक भयो भने त्यसलाई हामीले सेल अपर्च्युनिटीको रूपमा प्रयोग गर्न सक्छौँ। र यदि बजार यो एरियाभन्दा जुन 2780 भन्दा माथि गयो भने अलिकति लगानीकर्तामा कन्फिडेन्ट आउने देखिन्छ र समग्रमा बजार अलि केही नेगेटिभ भएको देख्न सकिन्छ। र हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदो भिडियोमा गर्ने नै छौँ। आज समय अभावको कारणले हजुरहरूले कमेन्ट गर्नुभएका स्टकहरूको एनालाइसिस गर्न पाएन। र विशेष गरी तपाईहरूले के गर्न सक्नुहुन्छ भने जस्तो मैले यहाँ सिएलआई को चार्ट खोलेको छु भने तपाईहरूले यसरी सपोर्टको एरियामा आइसकेका होलान् तपाईहरूका स्टकहरू भने यहाँबाट केही पुलब्याक हुन्छ भने र त्यसपछि बजारमा लगानीकर्ताहरूको त्यस्तो एग्रेसिभ बाइङ आउँदैन भने त्यसलाई चाहिँ तपाईहरूले सेल अपर्च्युनिटीको हिसाबले हेर्न सक्नुहुन्छ है। मैले समग्रमा भने अहिले बजारको अवस्था त्यति राम्रो छैन, त्यसैले पनि तपाईहरू अहिले बाई भन्दा पनि सेल अपर्च्युनिटी खोज्दै बस्नुहोला। र अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।